आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावको परिणाम आइसकेको छ, अब नयाँ सरकार बन्ने तर्खरमा छ। वसन्त ऋतुको आगमनसँगै रुख बोट बिरुवामा पनि नयाँ पालुवा पलाएको छ। आज चैत 1 गते, चैत्र वैशाख वसन्त हो। पात झरेका रुखहरू अब हरियाली बनेका छन्, पालुवा पलाएका छन्। हिजो संसदविहीन हाम्रो संसद आज माननीयहरू चुनिएर आएका छन्। नागरिकको उत्साह अब संसद भवनतिर आँखा लगाउने बेला भएको छ। सरकार बन्दैछ। सरकार निर्माणको लागि सत्तामा जाने दलले तयारी गरेको छ। आन्तरिक रूपमा गृह कार्यमा जुटेको छ। जसरी कोइली चरी मङ्सिरको ठन्डी सुरु भएपछि फागुनसम्म रात भनेर भन्छ र चैत लागेपछि दिन सोध्छ, त्यसै गरी आज नागरिकले हिजो रात सोचेका थिए, अब दिन आएको छ। विदेशमा बस्ने नेपालीले पनि नेपालमा हामीले सोचे अनुसार सरकार बन्दैछ भन्ने सोचेका छन्। मजदुरले, किसानले, शिक्षकले, वकिलले, प्राध्यापकले, कर्मचारीले, तमाम नेपालीले नयाँ सरकार, त्यसमाथि दुई तिहाईको सरकार र युवाहरूको सरकार जसले यो देशका लागि परिवर्तनका लागि काम गरे, उनीहरूलाई विस्थापित गरेर अहिले युवाहरूको सरकार आएको छ र नयाँ जोस र जाँगर पलाएको छ। यो जोस र जाँगर सधैँ रहिरहोस् र यसलाई राख्नको लागि के के काम गर्नुपर्छ त यो सरकारले, यसै विषयमा विश्लेषण गर्न आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर ध्रुवलाल पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सबैलाई।
वसन्त ऋतुको आगमन भयो। यसो बाहिर हेर्दाखेरि, वातावरण हेर्दाखेरि उज्यालो छ, बोट बिरुवा पनि पालुवा आएको छ, झरेका पातहरू अब नयाँ पलाउन थाले होइन, किसान खेतबारीमा रमाउन थालेका छन् होइन, कोइली चरी पनि रुख रुखमा चाहिँ पालुवा ठुङ्गेर कुहु कुहु गरेको छ। किसानले अब यता सरकारतिर हेरिरहेको छ, विद्यार्थीले सरकारतिर हेरिरहेको छ, नागरिकले मत दिएर सरकारलाई अब जाओ सिंहदरबारमा शासन गर भने, तर सिंहदरबार जलेको छ। अब काम कसरी गर्ने होला?
काम त के छ भने नेपालमा जनताले धेरै ठुलो काम खोजेकै छैन। मलाई लाग्दैन जनताले एकदम ठुलो काम खोजेको छ, ठुलो परिवर्तन गर्छ भन्ने पनि सोचेको छ जस्तो मलाई लाग्दैन। मलाई जनताले के खोजेको छ जस्तो लाग्छ भने व्यक्तिले महसुस गर्ने खालको सर्भिस डेलिभरी खोजेको छ जस्तो लाग्छ। जस्तो हामीले हेऱ्यो भने एउटा लाइसेन्सको लागि हामी पास गऱ्यौँ, रिन्यू गर्न दियौँ, 3 वर्षसम्म लाइसेन्स आउँदैन। कहिले कहिले त हजुरको चाहिँ त्यो 5 वर्षको लाइसेन्स हुन्छ, 5 वर्षै आउँदैन। अब त्यो ठाउँमा सुधार खोजेको छ जनताले। त्यस्तै जनताले समयमा बिउ खोजेको छ, मल खोजेको छ। जनताले चाहिँ यो कुराहरू राज्यबाट अपेक्षा गरेको छ जस्तो लाग्छ। त्यस्तै तपाईँको चाहिँ उद्योगपति व्यापारीहरू जसको कन्फिडेन्स एकदम लुज छ। अहिलेको सरकारको सबभन्दा ठुलो च्यालेन्ज यही हो, किनभने यो सरकार के घोषणा गरिरहेछ भने हामीले वर्षमा 2 देखि 5 लाख रोजगारी सिर्जना गर्छौँ भनिरहेको छ। यो सरकारको यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको कमिटमेन्ट पेपरमा यही कुरा लेखेको छ। अब त्यो 5 लाख रोजगारी सिर्जना, 2 लाख रोजगारी सिर्जना यसै हुँदैन। यो हुनका लागि के हुनुपर्छ, हजुरको चाहिँ उद्योगपति व्यापारी जो इन्भेस्टरहरू छ उनीहरूमा कन्फिडेन्स बढ्नुपर्छ र त्यो कन्फिडेन्स बढाउने काम यो सरकारले शान्ति सुरक्षा दिएर सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। सबभन्दा पहिलो शर्त भनेको सुरक्षाको प्रत्याभूति हो, किनभने एउटा आन्दोलन हुन्छ, एउटा व्यापारीको उद्योग जल्छ, एउटा सामान्य हुन्छ ढुङ्गा हान्छ, एउटा व्यापारीलाई कुट्छ। अब यी कुराको सुरक्षाको प्रत्याभूति नभएसम्म लगानी चाहिँ आउँदैन, किनभने लगानी संसारमा जहाँ पनि स्वागतयोग्य छ। मैले लगानी गर्न चाहेँ भने म इन्डियामा पनि गर्न सक्छु, म श्रीलङ्कामा पनि गर्न सक्छु, किन गर्ने नेपालमा? त्यसैले नेपालमा लगानी गर्न सुरक्षाको प्रत्याभूति चाहियो एउटा। दोस्रो कुरा, हामीले जुन नीतिहरू बनाएका छौँ, पहिला बनेका केही नीतिहरू छन्, ती नीतिहरू एकदमै के भन्छ त्यसलाई कन्ट्राडिक्टरी छ।
एकदमै कन्ट्राडिक्टरी। एउटा ऐनले एउटा भन्छ, अर्को ऐनले अर्को भन्छ। जस्तो यान्सेलकै केसमा तपाईँले हेर्नुभयो भने दुईवटा नीतिको कन्ट्राडिक्सन हो। यान्सेलको विवाद दुईवटा नीतिको कन्ट्राडिक्सन हो भन्ने मेरो एकदम स्पष्ट बुझाइ हो। किनभने हाम्रो चाहिँ फिट्टाले के भन्छ भने foreign direct investment and technology transfer एक्टले चाहिँ के भन्छ भन्दाखेरि तिमीले क्यासमा ल्याऊ कि काइन्डमा ल्याऊ त्यो तिम्रो लगानी हो, त्यसबाट डिभिडेन्ड लैजाऊ। तर राष्ट्र ब्याङ्क ऐन के भन्छ भने तिमीले क्यापिटलमा कुनै पनि चिजलाई काउन्ट गर्न, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट विदेशी प्रत्यक्ष लगानी भनेर काउन्ट गर्न तिमी क्यासमै ल्याउनुपर्छ, राष्ट्र ब्याङ्कमा त्यो पैसा जम्मा भएकै हुनुपर्छ र त्यसपछि तिमीले जे किन्ने किन, केही छैन, तर पहिलोचोटि पैसा नै आउनुपर्छ। अब दुईवटा ऐन यसरी बाजिया छन्। अब यी दुईवटा ऐन यसरी बाजिएपछि केलाई क्यापिटल मान्ने हो? त्यसले चाहिँ लगानीकर्तालाई दुरुत्साहन गर्छ। त्यसैले हामीले के छ भने यो सरकारबाट मलाई लाग्छ जनताले, उद्योगपति, व्यापारी जति स्टेक होल्डर सरकारवालाहरू छन् ती सबैले धेरै ठुलो कुरा खोजेका छैनन्, वातावरण खोजेका छन्, सुरक्षा खोजेका छन् र सर्भिस डेलिभरी चाहिँ छिटो चुस्त दुरुस्त होस् भन्ने खोजेका छन्। र अर्को चाहिँ एउटा के छ भने बालेन शाहले नगरपालिकामा काम गर्दाखेरि भ्रष्टाचार गरेनन् भन्ने, यदा कदा केही विवादहरू आयो तर पनि भ्रष्टाचार गरेनन् भन्ने कुराले गर्दाखेरि यो माहौल सिर्जना भयो भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले त्यसलाई उहाँहरूले बचाएर लान सक्नुभयो भने मलाई लाग्छ राम्रो हुन्छ।
यो अहिलेको आएको जुन हुरी बतास आयो एक खालले अरू पुराना भनिएका दलहरूलाई बढारेर लानु बालनकै क्रेज हो।
हो, यसमा कुनै शङ्का छैन। रासोपाभित्र पनि कसैले यसमा चाहिँ दुविधा नराखे हुन्छ। यो बालेन शाहकै क्रेज हो धेरै हदसम्म। अब सबै बालेन शाहको हो, अरू केही पनि छैन, सङ्गठनको पनि कुनै ऊ छैन, अरू नेताको पनि केही छैन त भन्न सकिन्न, तर धेरै हदसम्म बालेन शाहकै क्रेज हो।
तर यसलाई बचाइरहन त नेपाल त अब कस्तो छ भने यहाँ त विविधतामा एकता त छ, तर सबैका आवश्यकता छन्। शिक्षकहरू सडकमै पसारा परेका छन् होइन, विगतको सरकारले अहिले पनि शिक्षकको माग माइती घरमै पसारा पारेर राखेको छ। प्राध्यापकहरूको उच्च शिक्षा त्यसै हराएको अवस्था छ, विश्वविद्यालयहरू लथालिङ्गको अवस्था छ होइन। कृषि यदि हेर्ने हो भने जमिन बाँझै छ, किसानको जमिन बाँझै छ।
एकदम।
अब हाफ सिलिन्डर घिसार्नुपर्ने अवस्था बनिसक्यो, हाफको पनि हाफतिर जाने अवस्था छ। भनेपछि अब सरकारमा त गए, लोकप्रियताको हिसाबले बहुमत दुई तिहाई बहुमत त आयो, संविधानै संशोधन गरेर त मुखामा माड लाग्दैन, नियम कानुन बनाएर मात्रै मुखामा माड लाग्दैन। गर्ने के त? सालको पातमा कनिकाको खोले पस्के जस्तो जता पनि बगेको छ, काम कहाँबाट गर्ने त?
होइन, काम चाहिँ एउटा त पहिलो कुरा चाहिँ हामी नीतिमा स्पष्ट हुनुपर्छ। काम गर्नलाई सबभन्दा पहिलो कुरो नीति प्रष्ट हुनुपर्छ। उहाँहरूको पनि मैले अस्ति स्वर्णिम वाग्ले जसलाई अर्थमन्त्रीमा भनेर हल्ला छ, अब कति सत्य हो थाहा छैन, उहाँले भन्नुभएको थियो हामी खुला अर्थतन्त्रकै पक्षमा हौँ तर समाजवाद मिसिएको। यो दुईटा कुरा चाहिँ आफैमा कन्ट्राडिक्टिभ हो भन्ने लाग्छ मलाई। समाजवाद र खुला अर्थतन्त्र भनेको अब जस्तो समाजवादमा एउटा सिम्पल इक्जाम्पल लियो भने समाजवादमा शिक्षा फेरि हुनु पर्यो नि त, खुला अर्थतन्त्रमा शिक्षामा लगानी गर्न दिनु पर्यो नि त, बाटो राज्यको हुनु पर्यो समाजवादतिर जाँदा, हामी कहाँ जो छ। तर खुला अर्थतन्त्रमा त त्यही इन्डियामा त्यही अमेरिकामा त टोल उठाएर बनाउने प्राइभेट बाटा त छ नि त, प्राइभेट सेक्टरलाई लगानी गर्न दिनु पर्यो नि। त्यसो भए नीतिमा स्पष्टता कहाँ भयो? नीतिमा स्पष्ट नहुने बित्तिकै कार्यक्रम अगाडि बढ्दै बढ्दैन। भएको एमाले काङ्ग्रेसको पनि त्यही नै हो एउटा। दोस्रो कुरा उहाँहरूले के गर्नु पर्यो भने नीतिमा स्पष्टता ल्याउन सबभन्दा पहिला चाहिँ विज्ञहरूसितलाई सुन्ने क्षमता राख्नु पर्यो। मैले त अहिले पार्टीहरूमा देखिरहेको छु, इभन अहिले नेपाली काङ्ग्रेसमा नयाँ गगन थापा आउनुभयो, नयाँ युवा आउनुभयो, उहाँको पनि त्यो फरक मतलाई सुन्ने क्षमता अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेको छ। किनभने तपाईँलाई एउटा म भनौँ, एउटा इन्टरभ्यूमा गगन थापालाई सल्लाह दियो, गगन थापाको लाइनभन्दा फरक किसिमले सल्लाह दियो भने तपाईँले हेर्नुहोस् हुरुरु र गाली यति आउँछ, त्यो गाली हामीले यहाँ टेलिभिजनमा भन्न सक्दैनौँ।
त्यस्तो गाली आउँछ जुन हामी भन्नै सक्दैनौँ। सुन्नु पर्यो कि जनताको कुरा, विज्ञको कुरा सुन्नु पर्यो। सुनेर त्यसका आधारमा नीति निर्माण गर्नु पर्यो। नीति निर्माण गरिसकेपछि लगानी गर्ने मान्छे आउँछ। अब यो लगानी भनेको कुरा आजको भोलिको कुरा चाहिँ होइन, मान्छेले यसरी पनि बुझिदिनु पनि हुँदैन र एक्सपेक्ट पनि गर्नु हुँदैन। तर तपाईँको के छ भने अब जति सकिन्छ राज्यको बजेटले भ्याउँछ ती राज्यले गर्ने हो, हैन। बजेट बढाउने, बजेट रेभेन्यूलाई बढाउनेतिर लाग्ने हो, तर राज्यले जति सक्छ त्यो गर्ने हो। जति अहिले हजुरले भन्नुभयो पसारा परेका छन् ती सबै काम राज्यले छिट्टै गर्न सक्ने काम पनि हुन् जस्तो मलाई लाग्दैन। अब विज्ञहरूसँग बसेर छलफल गरेर स्टेक होल्डरसँग बसेर कति काम तत्काल गर्न सकिन्छ, कति कामलाई लङ टर्ममा गर्ने, त्यसलाई छुट्याएर योजना बनाएर जानु पऱ्यो कि। अब यहाँ चाहिँ के छ भने एउटाले जुलुस निकाल्यो। अब पहिला हेर्दाखेरि हामीले राज्य सञ्चालन गरेको हेर्दा हजुरको कस्तो छ भने एउटाले जुलुस निकाल्यो तेरो भयो भन्दा, अनि अर्को समूहले जुलुस निकाल्छ तेरो भयो भन्दा, अनि त्यही काम हुन्न। फेरि सम्झौता गर्यो, खुल्यो, काम हुँदैन। किन हुँदैन भन्दा त्यहाँ स्पष्टतै छैन। स्पष्ट हुनु पऱ्यो आफू म के गर्न सक्छु, तपाईँले राख्नु पऱ्यो कि। मेरो त स्पष्ट धारणा के हो भने राख्नु पऱ्यो कि। तपाईँले पहिला राज्य संस्थामा बस्ने मान्छेले आफ्ना विज्ञहरू संरचना, आफ्नो संरचनालाई प्रयोग गरेर स्पष्ट खाका होमवर्क गर्नु पऱ्यो कि, स्पष्ट खाका डेभलप गर्नु पऱ्यो। अनि त्यसपछि वार्तामा बस्नु पऱ्यो। ल हामीसँगको स्थिति यो, देशको स्थिति यो छ, हामी योभन्दा बढी गर्न सक्दैनौँ, तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस्, तपाईँहरूको सल्लाह के हो ल भन्नुहोस्, यो देशको स्थिति यो भनेर बसेर छलफल गर्दा त शिक्षक भन्नुभयो हजुरले, शिक्षक पनि बुझ्ने वर्ग हो नि, प्राध्यापक भन्नुभयो, प्राध्यापक पनि बुझ्ने वर्ग हो, डाक्टर होला, डाक्टर पनि बुझ्ने वर्ग हो। त्यो वर्गलाई कन्भिन्स गर्न सकिन्छ कि हामी कहाँ के कमी भयो भने कहिल्यै पनि होमवर्क नगर्ने, आफूले वार्तामा समिति बनाउने, आज समिति बनाएर भोलि वार्ता हुन्छ, यस्तो परिस्थिति सिर्जना गरेर अनि वार्तामा तपाईँले भने जस्तो काम गर्न सक्नुहुन्छ, सम्भावनै छैन। त्यसैले यो पक्षमा, यो प्रक्रियामा जानुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो बालेनले चुनावको क्रममा एक ठाउँ कतै बोलेको सबैले सुनेका थियौँ, खल्तीमा पैसा नभएकाले राम्रो स्कुल पढ्न पाउनुपर्छ, खल्तीमा पैसा नभएकाले राम्रो अस्पतालमा उपचार गर्न पाउनुपर्छ। यसो हेर्दा काठमाडौँ महानगरमा त गरिबकै छोराछोरीले पनि 40,000ले छात्रवृत्ति पाए। कतै मुलुकमा चाहिँ इच्छा शक्ति नभएको त होइन।
होइन, इच्छा शक्ति नभएको पनि हो, प्रक्रियागत समस्या भएको पनि हो। र अर्को कुरा के हो भने तेरो र मेरो भनेर हेर्ने परम्पराले पनि यो काम चाहिँ गरे हो। जस्तो हजुरको चाहिँ कस्तो छ भने स्कुलहरू तेरा मेरा, त्यसमा पनि त्यो राजनैतिक वर्गीकरण छ। स्कुल कसैको छ अनि मेरो पक्षको भनौँ न राज्य सत्ता छ, मैले गएर भने ल यो त यस्तो गर्नु हुँदैन, यसले त हामीलाई अप्ठ्यारो पार्छ भनेपछि अब त्यसमा चाहिँ काम नगर्ने कि। त्यो एउटा परिस्थितिले पनि तपाईँको चाहिँ त्यो गर्न नसकिएको हो। तर जति बालेन शाहले भन्नुभयो नि सबैले पढ्न पाउनुपर्छ, त्यो सम्भावना पनि छैन, त्यो सम्भावना पनि छैन। हामीले एज अ विज्ञ होइन, हामीले प्रष्ट भन्नुपर्छ, त्यो सम्भावना पनि छैन। तर मेन स्ट्रिममा ल्याउने काम छोड्नु पनि हुँदैन, त्यो छोड्नु पनि हुँदैन, त्यसलाई प्रक्रियागत रूपमा लानुपर्छ। जस्तो छ नि त अहिले 10% हजुरको चाहिँ स्कलरसिप दिने प्रत्येक प्राइभेट स्कुलहरूले अथवा प्रत्येकले, सरकारी प्राइभेट सबैले स्कलरसिप दिने भन्ने छ।
तर काठमाडौँ महानगर बाहेक खोइ त कुनैले दिन सकेका छैनन् स्थानीय तहमा, कसैले त्यो लागू नै गर्न सकेनन्। यही ललितपुरमा पनि लागू भएको छैन।
त्यही त मैले भने त हजुरलाई, बालेन शाह स्वतन्त्रबाट आएको थिए, उनले लागू गर्न सके। अघि भनेपछि यसको उत्तर मैले अघि दिइसकेँ। तपाईँको बालेन शाह स्वतन्त्रबाट आएको थिए, उनी कुनै पार्टीका थिएनन्, कुनै स्कुल उनको थिएन, उनका पक्षको भनौँ न, उनको भन्दा पनि उनको पक्षको थिएन, त्यसैले उनले सके। अब के छ भने हजुरले ललितपुर भन्नुहोस्, अर्को भन्नुहोस्, अर्को भन्नुहोस्, सबै त पार्टीकै मेयर, उपमेयर अथवा त्यहाँको बढी त सबै पार्टीकै थियो। अब त्यो पार्टीको उहाँहरूले चाहिँ उहाँहरूलाई पनि माथिबाट दबाब आयो होला गर्न खोज्दाखेरि होइन, तर हुँदैन भएको चाहिँ होइन है। ललितपुरमा अब म चाहिँ ललितपुरमै भएको हुनाले ललितपुरमा चाहिँ त्यो काम भएको छ, नदेखिएको मात्रै हो, चर्चा नभएको पनि हो।
कति ठाउँमा। जस्तो यहाँ चिरीबाबु हुनुहुन्छ,
विकासको काममा त चिरीबाबुले राम्रो गरेको भन्ने आएको छ।
होइन शिक्षाको क्षेत्रमा पनि त्यो गर्नुभएको छ उहाँले। उहाँले परीक्षा लिएर स्कलरसिप दिने, स्कलरसिपहरू वितरण गर्ने काम भएको छ। यो चाहिँ चर्चामा नआएको हो। अब मिडिया कभरेज भएन भनौँ न,
यो काम गर्ने मान्छेले अलिकति फेसबुकमा हल्ला पनि गर्नुपर्ने हो।
मिडिया कभरेज त गर्नुपर्ने हो नि। तपाईँले के काम गर्नुभयो भन्ने तपाईँलाई थाहा हुन्छ, जनतालाई थाहा त दिनु पऱ्यो नि त। अहिले पार्टीहरूको यो दुर्दशा हुनमा एउटा कारण त्यो पनि हो नि, उहाँहरूले काम गर्दै नगरेको होइन। हामीले एउटा भाष्य जेनेरेट भएको छ कि यो देशमा पार्टीहरूले कामै गरेनन्, 36 वर्ष त बसेर खाएको मात्रै हो। त्यो मात्रै पनि होइन, हजुरले हेर्नुभयो भने पञ्चायतले छोड्दाखेरिको डिस्टेन्सबाट हेर्नुपर्छ नि हामीले यसलाई मूल्याङ्कन गर्दा त। अनि पञ्चायतले छोड्दाखेरि 8500 किलोमिटर बाटो हो हामी कहाँ, आज 1 लाख चान्चुन किलोमिटर बाटो छ। पञ्चायतले छोड्दा तलको एउटा पूर्व पश्चिम राजमार्ग मात्रै हो हाम्रो। अहिले लोकमार्ग कम्प्लिट भएको छ, जबकि पूर्व पश्चिम राजमार्गले सहज एरिया मात्रै समाउँछ, तराई एरिया तराई बेल्टलाई छुन्छ। यो लोकमार्गले हजुरको डोल्पा पनि छुन्छ कि। डोल्पा बाटो लान त सजिलो छैन नि, बाटो त हाम्रो जुन भूगोल छ त्यो भूगोल त असाध्यै सजिलो छ नि, माथिल्लो भूगोल त, त्यसलाई पनि छोएर क्रस गरेको छ कि। यो कुरालाई हामीले यो काम गऱ्यौँ भन्ने कुरालाई जनतासम्म उनीहरूले पुर्याउन सकेनन्। त्यसैले के हो भने जनतासम्म पुर्याउनु पर्यो। अब सामाजिक सञ्जाल प्रयोग गर्ने हो, अब मेन स्ट्रिम च्यानलहरूलाई प्रयोग गरेर होइन, टेलिभिजनहरू रेडियोहरू प्रयोग गर्ने हो, जनतासम्म के कुरा बढी पुग्छ भन्ने कुरा त राज्य सञ्चालकले बुझ्ने कुरा हो। अनि त्यसलाई प्रयोग गरेर आफ्ना कुराहरू मैले यो काम गरेँ भन्ने कुरा त पुर्याउनुपर्छ
जस्तो विकासकै सन्दर्भमा भन्ने हो भने हिजोको हाम्रो अवस्था र आजको हाम्रो अवस्थामा धेरै परिवर्तन के नसोचेको परिवर्तन भएको छ।
छ।
तर नागरिकलाई चाहिँ मिडियाले पनि होइन, यो सामाजिक सञ्जालले पनि एउटा हिसाबले के चाहिँ वितृष्णा बनाइदियो भने जहिले पनि केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल बस्ने, अनि त्यो सत्य निरूपण र मेलमिलाप आयोग भन्ने कार्यकर्ता भर्ती गर्ने, 18-20 वर्षदेखि एउटै कुरामा भजाएर राखिरहने, यस्ता गलत कामले गर्दा पनि नेताहरूको पतन भएको हो।
होइन, एउटा कुरा त के रहेछ, मैले यसो हेर्दा नि विदेशीहरूले दुई टर्मभन्दा बढी किन प्रिमियर पद खान पाइन्न भनेर नियम बनाउँदा रहेछन्। जस्तो अमेरिका जस्तो देशले पनि त नसोची बनाएको त होइन होला नि, उसको पनि त्यसको पछाडि कुनै न कुनै कारण लजिक त होला, पक्कै छ। अब यो कुरा चाहिँ ठिक रहेछ जस्तो लाग्यो क्या। मान्छेलाई एउटै मान्छेलाई हेरिराख्दा पनि मान्छे इरिटेट हुँदो रहेछ, यो पनि देखियो। अब जस्तो 35-36 वर्षदेखि शेरबहादुर देउवा सत्तामै हुनुहुन्थ्यो होइन, अब 62-63 पछाडि पुष्पकमल दाहाल पनि सत्तामै हुनुहुन्छ, केपी ओली पनि लामो समयदेखि सत्तामै हुनुहुन्छ। त्यसैले के छ भने एउटै मान्छेहरूले मात्रै घुम्दाखेरि त्यो मान्छेमा एउटा खालको इरिटेसन चाहिँ आउँदो रहेछ। त्यो चाहिँ अहिलेको माहौल होइन, अब विगत 5-10 वर्षदेखिको माहौल हेर्दाखेरि त्यो चाहिँ देखिन्छ। किनभने त्यही पार्टीमा हेर्नु न, तपाईँको चाहिँ अब अहिलेकै सभापति काङ्ग्रेसमा गगन थापालाई हेर्नुभयो भने नि, गगन थापा पनि त सत्तामै हुनुहुन्छ त, पार्टी सत्तामा त हुनुहुन्छ त, पार्टीले गाइड गरेको गभर्मेन्ट हो, उहाँ एकचोटि मन्त्री हुनुभयो, बाँकी पार्टी सत्तामा त उहाँ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसपछि महामन्त्री हुनुभयो, नेभी सङ्घमा हुनुहुन्थ्यो, सबै त त्यो पार्टी स्ट्रक्चरमा त हुनुहुन्थ्यो नि त, त्यहाँ उहाँको त्यति धेरै विरोध छैन नि।
किनभने प्रधानमन्त्री त भएको छैन।
विरोध हो, विरोध कसको छ बढी भन्दाखेरि शेरबहादुर देउवाको। त्यसैले के छ भने एउटै अनुहारबाट मान्छेलाई अलिकता इरिटेसन, वितृष्णा भनौँ न, वितृष्णा पनि जाग्दो जस्तो रहेछ जस्तो लाग्यो। अनि दोस्रो कुरा के भयो भने उहाँहरूले अब यो आर्थिक सुशासन कायम गर्नु भएन भन्ने कुरा पनि एकदम धेरै चर्चामा आयो। अब कहाँ सत्य हो त्यो त हामी डिसाइड गर्ने अथोरिटी होइनौँ, कति सत्य हो
होइन, नेपाल जस्तो देशमा जस्तो एउटा अहिले तपाईँले भन्दै गर्दा गगन थापाकै कुरो गर्दा गगन थापा या विश्वप्रकाश शर्मा या अरू कुनै नेतालाई गाउँमा गएर कार्यकर्तालाई बुझाएर भन्दै गर्दा शेरबहादुर र शेरबहादुरको श्रीमती चाहिँ सत्तामा हालिमुहाली गर्ने, भ्रष्टाचारको आरोप लाग्दा पनि परराष्ट्र मन्त्री बन्ने, अनि तिमीहरू भोट माग्न आउने अनि दिन्छौ ला तँलाई भोट भन्दैन त मान्छेले।
भन्छ।
भन्छ, त्यो त पक्कै भन्छ नि, त्यो त पार्टीलाई आक्षेप त आइ नै हाल्छ नि।
हो, त्यो अब यिनै यस्तै यस्तै चाहिँ फोहोर मैला र जमेको कुरा आएको होला नि त्यसपालिको चुनावमा,
हो, यो त्यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा के छ मलाई लाग्छ अहिलेको चुनावमा भने, एउटा त यो खालको कुराले पनि काम गर्यो, त्यसमा कुरै छैन। अब किनभने उहाँहरूले गर्न सक्नु पर्थ्यो कि जस्तो शेरबहादुर देउवाको मिसेस आर्जु देउवा, डाक्टर आर्जु देउवाले भ्रष्टाचार गर्नुभयो भनेर जब आउँछ नि, त्यसलाई छानबिनमा लैदिया भए हुन्थ्यो नि त।
तत्कालै लानुपर्छ।
छानबिनमा लैदिया भए हुन्थ्यो नि त। छानबिन गरेर स्पष्ट, ए हामी कहाँ ट्रान्सपरेन्सी भएन कि डेमोक्रेसी भएन कि। खासमा सबभन्दा ठुलो समस्या दलहरूले आफूलाई डेमोक्रेट भने तर डेमोक्रेसी भएन कि। जस्तो हेरौँ न, हजुरको अहिलेकै चुनावमा एक ठाउँ रिपोलिङ भएन, पहिलाको चुनावमा कति रिपोलिङ हुन्थ्यो। स्वच्छ निर्वाचन भयो कि भएन भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ नि त, त्यसले पनि देखाउँछ नि, होइन? त्यसपछि तपाईँको चाहिँ के अरे मरेका मान्छेले पनि भोट हाले भन्ने पनि चर्चा आयो पहिलाको चुनावमा, अहिले त आएन।
आएन।
भनेको मतलब न उनीहरूले जुन प्रजातन्त्रका जुन बेसिक कुरा हो नि, स्वच्छ निर्वाचन, त्यसपछि गएर हजुरको चाहिँ के अरे पारदर्शिता, जनताको सहभागिता, यस्ता कुराहरू खासै एक्सर्साइज भएनन् के त्यति बेला। यो चुनाव
तर यहाँ तपाईँले यसो भनिरहँदाखेरि सत्तामा बसेको पार्टी सभापति, पार्टी सभापतिका श्रीमती, छोराछोरी, उसका नातेदार, उसको गुट, उसको उपगुटलाई केही भनौँ भने त लोकतन्त्र खतरामा पर्यो। यो पत्रकारले यस्तो लेख्यो, यो त गणतन्त्रै जाने भयो भनेर कोकोलो गर्थे त नेताहरू।
त्यही कोकोलो गरेको कारणले त अहिले यो स्थिति आयो नि। यो स्थितिको कारकै त्यही हो नि,
आर्जुलाई चाहिँ भुटानी शरणार्थीको चाहिँ आरोप लाग्दाखेरि लोकतन्त्र खतरामा पर्ने, शेरबहादुर देउवालाई चाहिँ यो हवाईजहाज काण्ड लाग्दाखेरि लोकतन्त्र खतरामा पर्ने, गिरिबन्धु टी स्टेटको काण्ड लाग्दाखेरि ओलीले लोकतन्त्र खतरामा पर्यो, अनि पुष्पकमल दाहाललाई सेरा दरबारको लाग्दाखेरि लोकतन्त्र खतरामा पर्यो। अब अहिले के छ त लोकतन्त्र?
होइन? लोकतन्त्रको राम्रो अभ्यास भएको छ, किनभने लोकतन्त्रको अब एउटा अभ्यास भयो भन्छु कि म चाहिँ, एउटा अभ्यास स्वच्छ निर्वाचन भयो। अब पारदर्शिता हुन्छ कि हुन्न हेर्नै बाँकी छ। पारदर्शिता भयो भने त्यो पनि राम्रो भयो। होप गरौँ कि पहिल्यै कमेन्ट किन गर्ने, होप गरौँ न, जनताले विश्वास गरेर यत्रो मत दिएर पठाएको छ, त्यो लिडरले गर्छ भन्ने कुराको होप गर्ने हो। अब त्यसपछि तपाईँ हामी जस्तो मान्छेले के हो भने गरेन भने यहाँनिर गरेन भन्ने हो भोलि। त्यसैले पारदर्शिता कति गर्छ। अब जस्तो त्यहीँ पनि छ हजुरको हेर्नु है, कस्तो छ भने त्यही रवि लामिछानेका बारेमा पनि धेरै कुराहरू आएको छ, उहाँको सभापति हो, उहाँले त्यसलाई छानबिनमा लैजानु पऱ्यो क्या। उहाँ आउने बित्तिकै के गर्नु पर्यो भन्दाखेरि ल यो विषयमा हाम्रो सभापतिमाथि कुरा उठ्यो, क्वेसन उठ्यो पब्लिकबाट, त्यसो भएपछि साँच्चीकै हाम्रो सभापतिले गरेको हो कि होइन, निष्पक्ष छानबिन गर भनेर कुनै न्यायाधीश, प्रधान न्यायाधीश जसलाई हामीले चाहिँ स्वतन्त्र व्यक्ति भन्छौँ, संसारभरि भनिन्छ, हामीले मात्रै भन्दैनौँ, उहाँहरूको अध्यक्षतामा एउटा स्वतन्त्र पब्लिकले विश्वास गर्न सक्ने, जस्तो तपाईँलाई म प्रश्न भनौँ, गौरीबहादुर कार्कीलाई राखेर पब्लिकले विश्वास गर्दैन, यो चाहिँ ढाकछोप गर्नलाई ल्याएको हो, किनभने उहाँहरूकै पक्षमा भएको मान्छे हो, उहाँ हिजो आन्दोलन त्यही जेनजी आन्दोलनका बेलामा उहाँहरूकै वकालत गरेका मान्छे हो, उहाँलाई ल्याएर चाहिँ मान्छेले मान्दैन। जो मान्छे बोलेको छैन, जो स्वतन्त्र स्वच्छ छुट्टै बसेको छ, त्यो मान्छेलाई ल्याएर ल तपाईँहरूले दुधको दुध पानीको पानी गरेर छुट्याइदिनुहोस्, या त हाम्रो सभापति क्लिन हो भने क्लिन हो भनिदिनुहोस्, होइन भने यो ठाउँमा गल्ती छ, यो सुधार गर्नुपर्छ भनेर भनिदिनुहोस् भनेर उहाँले गर्न सक्नुभयो, त्यो आँट देखाउनु भयो भने नि साँच्चीकै प्रजातन्त्रको एक्सर्साइज सुरु हुन्छ त्यसपछि। होइन भने फेरि पनि अब रवि मेरो सभापति हो, मैले चाहिँ उहाँलाई ढाकछोप गर्नुपर्छ, फलानो चाहिँ यस्तो हो, उसलाई पनि ढाकछोप गर्नुपर्छ भन्न थाल्यो भने फेरि उही दलहरू जे हो, जस्तो माओवादीलाई 15 वर्ष लाग्यो के अरे यो अलि साइजमा आउन, उहाँहरूलाई 5 वर्षै लाग्दैन, त्यो साइजमा आइहाल्छ। किनभने उहाँहरूको हेर्नु
अहिले एक खालको विश्लेषकहरू के भन्छन् भने यो बर्मजियाको पेडा पसल तपाईँले पनि देख्नु भएको छ होइन? असली बाजेको पेडा चाहिँ कहाँ हो, भेटिँदैन होइन?
भेटिँदैन।
जम्मै आफूलाई असली भन्छन्।
हो,
नेपालमा धेरै खालको कम्युनिस्टका पार्टी छन्, 20-25वटा त पुष्पकमल दाहालले नै डोर्याएर हिँडेका छन्, अरू केही बटुलिएर एमाले बनेको छ, अरू पनि छन् कम्युनिस्ट पार्टी होइन। अब यो कम्युनिस्टका नाममा खुर्पा र हँसिया र हतौडा देखाएका नाममा अब हुँदैन, अब चाहिँ प्रजातन्त्रवादी त्यो बात पनि होइन, अब सर्भिस चाहिन्छ। र अहिलेको युवा भनेको यो र त्यो जान्दैन, काम चाहन्छ, काम पाएन भने त्यसका विरुद्ध लाग्छ भन्छन्। के हो त्यो?
एकदम सत्य हो। अब हेर्नुहोस्, म अझै पनि बातको विश्वास गर्ने मान्छे छ भन्ने मलाई लाग्छ अलिकता, किनभने काङ्ग्रेसले 17.5 लाख भोट ल्याएको छ, त्यो प्योर बातकै भोट हो भन्ने लाग्छ यो पटक मलाई। पपुलारिटीको भोट हो भन्ने मलाई चाहिँ 10वटा भोट पनि लाग्दैन। तपाईँलाई म एउटा भनौँ, 184 ठाउँमा मलाई लाग्छ 184 हो जस्तो लाग्छ ठाउँ, होइन 146 ठाउँमा काङ्ग्रेसले समानुपातिकमा भन्दा हजुरको चाहिँ उमा बढी भोट ल्याएको छ, के अरे प्रत्यक्षमा बढी भोट ल्याएको छ 41 ठाउँमा।
प्रत्यक्षमा
138 ठाउँमा एमाले ल्याएको छ। यसको मतलब पपुलारिटीको भोट त समानुपातिक हुँदै होइन। पपुलारिटीको भोट भएको भए त व्यक्तिभन्दा समानुपातिक बढी आउनु पर्थ्यो नि त। त्यसो भएपछि समानुपातिक भोट कम छ। यसको मतलब के हो भने ती एमाले ल्याएको 13.5-14 लाख कति छ त्यो र 17.5 लाख लगभग काङ्ग्रेसको, यी चाहिँ लगभग बादका भोट हुन्।
पार्टी मान्नेले
पार्टी मान्नेहरू बादका भनौँ न, अब के अरे प्रजातान्त्रिक समाजवाद यो वाद भन्ने यी भोटहरू हुन् भन्ने मलाई लाग्छ। र अरू भोट भनेको अब अहिलेको जेनेरेसन भनेको नि मेटेरियलिस्टिक जेनेरेसन हो क्या। यो जेनेरेसनलाई बात थाहा छैन, मैले पढ्दा पनि पढ्दैन, पढ भने पनि पढ्दैन, बात थाहा छैन। तपाईँको चाहिँ उसलाई चाहिँ के मात्रै थाहा छ भने राज्यले मलाई सर्भिस डेलिभरी गर्नुपर्छ। यसको मतलब यो होइन उसको घर आएर काम गर्नुपर्छ। उसको कुरा के हो भने मलाई राज्यले दिने जुन सुविधाहरू हो त्यो सुविधाहरू मैले उपयुक्त समयमा पाउनुपर्छ र सजिलोसित पाउनुपर्छ। यो देश त यही हो नि, ट्याक्स तिर्न जाँदा हजुरलाई चाहिँ यति झमेला हुन्छ, यति झमेला हुन्छ। तपाईँको चाहिँ ट्याक्स तिर्ने मान्छेलाई त संसारमा त रेस्पेक्ट गरेर चिया खाएर कफी खुवाएर खाजा खुवाएर ल ट्याक्स तिर्न आउनुभयो भनेर रेस्पेक्ट गर्ने हो नि संसारमा त। हामी कहाँ त के छ भने ट्याक्स तिर्न गयो भने तेरो यो मिलेन, तेरो त्यो मिलेन, ऊ भएन, त्यो भएन। अब यस्तो देश हो, यो नहोस्। अहिलेकोले खोजेको यही हो, यो मेटेरियलिस्टिक। ऊ ट्याक्स तिर्न तयार छ तर ट्याक्स सजिलोसित तिरिनु पर्यो। उसको ट्याक्स क्यालकुलेसन उसको कम्प्युटरमा आउनु पऱ्यो क्या, तेरो ट्याक्स यति हो, यो तिर, हो यो तिर, यो पैसा तैँले कमाएको हो, यो खर्च गरे होस्, तेरो यो हो, तेरो लिमिट यो हो, अब यति पैसा तैँले तिर्नुपर्छ, अहिलेसम्म यति तिरेको छस्, नपुगेको यति हो, यति तिर।
छ्याङ्ग देखिनु पर्यो।
उसले घरैबाट तिर्छ, भयो सक्यो। अब उसलाई ट्याक्स सर्टिफिकेट चाहियो, क्लियरेन्स सर्टिफिकेट चाहियो, त्यो घरमै आउनु पऱ्यो, उसको कम्प्युटरमा आउनु पऱ्यो। यो खालको सर्भिस डेलिभरी खोज्ने जेनेरेसन हो। त्यसैले यो जेनेरेसन कुनै पनि बेला स्विङ हुन्छ। यो कसैको जेनेरेसन होइन, न बालेन शाहको जेनेरेसन हो, न रविको हो, न गगन थापाको, न योगेश भट्टराईको, कसैको पनि होइन। यो जेनेरेसन हजुरको एकदमै स्विङ जेनेरेसन हो। उसलाई लाग्यो सर्भिस यसले डेलिभरी गर्न सकेन भन्ने लाग्यो भने यो कुनै पनि बेला चेन्ज हुन्छ।
जस्तो अहिले एउटा यो बातकै कुरा गरौँ, एक हिसाबले हेर्ने हो भने संसारभरि 40 वर्षभन्दा कम उमेरका, अझ 50, यहाँ नेपालको सन्दर्भ भने 50 वर्षभन्दा कम उमेरका मानिसहरूले अब युवाहरूले राजनीति गर्नुपर्छ। राजनीतिमा चाहिँ 90-80 वर्षका मान्छेहरूले खाए ती भनेको चाहिँ धेरै पर्सेन्ट छैनन्। संसारमा सबैभन्दा बढी 80% चाहिँ युवा छन्, विद्यार्थी छन्, ती राजनीतिमा आउनुपर्छ भने अब यसै विषयमा कुरा गर्दा नेपाली काङ्ग्रेसले चाहिँ विशेष महाधिवेशन गरेर रूपान्तरण गर्यो होइन, पुस्तान्तरण पनि गर्यो। अब एउटा कुरो भन्नुहोस् त, अब शेखर कोइराला या त्यस पछाडि गएर चाहिँ तपाईँको अर्को कोही हुन सक्ला अरे प्रकाश शरण महत होइन, विमलेन्द्र निधि आदि इत्यादि, यी अब यी पनि करिब करिब 70-75का भए भनेपछि अब युवामा झरेको काङ्ग्रेस अब फेरि बुढातिर रुख चढ्छ त?
एउटा चाहिँ हजुरले भनेकोमा मलाई चाहिँ एउटा काङ्ग्रेस रूपान्तरित भयो भन्ने कुरामा म सहमत छैन। पुस्तान्तरित भयो त्यो सत्य हो।
तर रूपान्तरित भन्ने कुरा काङ्ग्रेस रूपान्तर कहाँ भएर? नीतिमा रूपान्तर भयो भएन, कहीँ देखिनु पऱ्यो नि त जनताले, हामीले देख्नु पऱ्यो नि त रूपान्तरण भएको त होइन।
टाइम नपाएर हो कि?
त्यो त यस्तो छ नि, विशेष महाधिवेशनबाट पास गरिदिए भइहाल्थ्यो त। कार्यक्रम ल्याएर ल यो चुनावमा हामी चुनावमा जाँदैछौँ, उहाँहरू त चुनावको 3 दिन पहिला नै विशेष महाधिवेशनमा हुनुहुन्थ्यो। 3 दिन पहिला उहाँहरूले के गर्न सक्नु पर्थ्यो भने यो कार्यक्रम छ, ल हामी चुनाव जितेर आयो भने अबको काङ्ग्रेस, अबको युवा काङ्ग्रेसले यो कार्यक्रम गर्छ, ल महाधिवेशनबाट पास गरौँ भने त हुन्थ्यो त।
तर एउटा कुरो त गरेको छ नि त, अब केन्द्रीय समितिमा भएका जो सुकै पनि स्वत चाहिँ महाधिवेशन महासमितिमा सदस्य या महाधिवेशनमा लड्न पाउँदैनन्, ती स्थानीय तहबाट आउनुपर्छ। एउटा नीति त परिवर्तन गरे। अर्कातिर के गरे त भन्दाखेरि प्रधानमन्त्री दुईचोटि भन्दा हुन नपाउने, मन्त्री दुईचोटि भन्दा हुन नपाउने, संविधानमै लेखे त्यो ठुला नेतालाई नचाहिने भएर होला मेयर उपमेयर दुईचोटि हुन नपाउने, होइन ठुला नेता प्रधानमन्त्री खाइरहने तल चाहिँ हुन नपाउने भनेर लेखे।
हो,
यी चिजहरू त अलिअलि देखिन्छ नि त।
होइन, पहिले यस्तो हो कि जनताले विश्वास गर्ने गरी यो कुरा चाहिँ हुनु पर्यो कि पास हुनु पर्यो। जनताले हजुरको चाहिँ अब नपाउने भन्ने कुराले मात्रै विश्वास गर्दैनन्, किनभने जो नेतृत्वमा अहिले हुनुहुन्छ नि, अहिले हुनुहुन्छ काङ्ग्रेसको, उहाँहरू पहिला पनि हुनुहुन्थ्यो कि। यहाँहरूले यो बिर्सिदिनु भएन कि हिजो उहाँहरू ठ्याक्कै बाहिर भएर अहिले आएर त्यो भनिदिएको भए जनताले पत्याइदिन्थ्यो। उहाँ त हिजो पनि राज्य सत्तामै हो त, होइन र? पार्टी सत्तामा होइन र?
त्यही भएर उहाँहरूले जे जे भने पनि नागरिकले मतदाताले मत दिएन, पत्याएन।
पत्याएन, यो पटक पत्याएन। रूपान्तरण काङ्ग्रेस हुन्छ भन्ने कुरा। अब अर्को कुरा के हजुरको यो कुरा चाहिँ के भयो भने पार्टीको कार्यकर्तालाई खुसी बनाउने टाइपको कुरा भयो क्या। जस्तो हजुरले भन्नुभयो नि दुईचोटि भन्दा यो हुन नपाउने, तिनचोटि, त्यो त कार्यकर्ता खुसी हुन्छ। जनतालाई दुईचोटि ल भनौँ न, विश्वप्रकाश शर्मा दुईचोटि प्रधानमन्त्री भएर तिनचोटि भएन, हुनु भएन, जनतालाई के छ? मलाई बताउनुहोस्, जनतालाई के छ त्यसबाट? उहाँले जनतालाई यो गर्छु भन्ने कुरा के ल्याउनु भयो? महाधिवेशनमा त त्यो ल्याउनु पर्यो नि त, त्यो कार्यक्रम पास हुनु पर्यो नि महाधिवेशन, किनभने उहाँहरू त रूपान्तरण गर्ने गरी आउनु भएको थियो होइन। जस्तो शेरबहादुरको सत्ता त्यो जम्यो सत्ता भनेर उहाँहरूले आइस ब्रेक गर्नुभयो। अब त्यो पार्ट ठिक थियो थिएन त्यो अर्को विश्लेषणको पक्ष हो। अब के हो भन्दाखेरि उहाँहरूले कोही मान्छे प्रधानमन्त्री भयो भएन, मैले अघि पनि भने हजुरलाई, यो जेनेरेसन जुन छ नि त्यो जेनेरेसन त्यो हेर्नेवाला छैन कि, त्यसमा कुनै ध्यान दिनेवालै छैन। मैले अघि नै भनिसकेँ, सर्भिस डेलिभरी मैले के पाउने हो, मैले फिल गर्ने सर्भिस डेलिभरी के हो। फेरि ठुलो सर्भिस डेलिभरी खोजे छैन उसले, राज्यले गर्ने कुरामा प्रक्रियामा सहज गरिदिनुहोस्, सरल गरिदिनुहोस्, उसलाई काम गर्न दिनुहोस्, भयो, उसले त्यति खोज्या
जस्तो अहिले तपाईँले भनेको र मतदाताले बुझेको, शेरबहादुरलाई हटाएर गगन थापा बसे, हिजो महामन्त्री थिए उनी बसे, विश्वप्रकाश हिजो चाहिँ नि महामन्त्री थिए उपसभापति भए, त्यही काङ्ग्रेस हो, नीति सिति केही छैन, व्यथितिको जगै छ ती।
हो। हो हो
अब विनोद चौधरी नै चुनाव लड्न आएका छन् अरबौँ खरबौँपति भने किन काङ्ग्रेसलाई भोट दिने भएको हो
हो हो हो। किनभने जस्तो हेर्नु न हजुरलाई, हिजो विनोद चौधरी हिजो पनि सभा के अरे सांसद हुनुहुन्थ्यो, आज पनि टिकट उहाँले पाउनुभयो। अब गगनले चेन्ज गर्नुभयो भन्ने कुरा त्यहाँबाट देखिएन नि त होइन। त्यस्तै अरू धेरै मान्छे, एउटा विनोद चौधरीको मात्रै किन कुरा गर्ने, धेरै मान्छेहरू हुनुहुन्छ जो चाहिँ अब अर्को पक्ष, एउटा पक्ष पनि उठ्यो, किनभने गगन थापाले आफ्नो मान्छेलाई दिनुभयो टिकट भन्ने हो होइन थाहा छैन, तर यो पक्ष उठ्यो बजारमा। आफ्नै मान्छेलाई दिने हो भने त हिजो शेरबहादुरले पनि दिनुभएको थियो त, होइन र? आफ्नो मान्छेलाई त हिजो शेरबहादुरले पनि टिकट दिएको होइन र? हो त, फरक के त
भनेको तात्विक फरक केही देखिएन अहिलेको चुनावमा।
हो। अहिलेको चुनावमा जनताले महसुस गरेन, उहाँहरूले हामीले चेन्ज गऱ्यौँ भन्नुभयो।
अब मतदाताले, नागरिकले, नागरिक समाजले, देशले महसुस गर्ने गरी काङ्ग्रेस कसरी अगाडि बढ्छ त?
होइन, अब काङ्ग्रेस कसरी अगाडि बढ्छ त त्यो गगन थापा, विश्वप्रकाश, अरू त्यो टिमले होइन, प्रदीप पौडेलहरू उहाँहरूले जान्ने कुरा हो। फेरि त्यो मात्रै होइन, त्यो त एउटा महाधिवेशनले एउटा पक्ष लियो ठिक छ, अर्को पक्ष पनि छ यहाँ हैन। जस्तो शेरबहादुरै आफै पनि हुनुहुन्छ, अझै पनि राजनीतिबाट ओझेलै भएको भन्न मिल्दैन। शेखर कोइराला पनि एउटा ठुलो मतलब स्ट्रेन्थ काङ्ग्रेसभित्र बोकेर बस्नु भएको छ। भला उहाँले हिजो त्यो ठाउँमा जानु भएन, त्यसबाट लस भयो, फाइदा भयो, त्यो अर्को पक्ष हो, उहाँको अर्को विश्लेषणको पक्ष होला, उहाँले आफैले पनि विश्लेषण गर्नुहोला। तर उहाँ पनि ठुलो शक्ति हो काङ्ग्रेसको। अब उहाँहरूलाई पनि सोध्नुपर्छ होला, किनभने नभए त कसरी एकजुट होला र काङ्ग्रेस? एकजुट काङ्ग्रेसै आफै भएन भने अनि जनतालाई डेलिभरी त के देला र?
होइन, काङ्ग्रेसभित्र त अहिले अर्को कस्तो पनि देखिरहेछ भने एक त रूपान्तरण नै भएन, पुस्तान्तरण मात्रै भयो भन्ने कुरा आयो होइन। अर्कातिर के देखिएछ भने नेपालको सुरक्षा संयन्त्रमा काम गर्ने प्रहरी प्रशासनका सबै खर्लप्पै फसाएर आफू चाहिँ चोखो बनेर देखेका कृष्ण सिटौला सुडान घोटाला काण्डमा पानीमाथिको ओभानो बनेर अहिले चाहिँ संसारको सबैभन्दा चोखो र इमान्दार म हुँ भनेर पनि उफ्रिरहेछन्।
होइन, त्यही त छ। मैले अघि नै भने, सुडान घोटालामा जब उहाँको कुरा आयो नि, त्यो छानबिन गराउनु पर्थ्यो कि स्वच्छ उहाँ हुनुहुन्छ होला, हो उहाँ स्वच्छ हुनुहुन्छ होला, हामी कुनै डिसिजन गर्ने अथोरिटी होइन, हामी भन्न सक्दैनौँ उहाँ स्वच्छ हुनुहुन्छ भन्न पनि सक्दैनौँ, हुनुहुन्न भन्न पनि सक्दैनौँ।
अब त यो सरकारले गराउला नि।
हामी त्यो अदालत पनि होइन, सेमी के भन्छ नि लिगल अथोरिटी पनि होइन हामी, त्यसैले हामी भन्न सक्दैनौँ। तर कुरा के हो भने ठिक छ उहाँ स्वच्छ हो भने भन्दै हो नि त, मेरो सुडान घोटाला काण्डमा मेरो नाम आयो, यो गलत भयो, मेरो नाम आउनु हुन्थेन, त्यसैले मलाई छानबिन गर र म स्वच्छ हुँ भनेर देखाइदेऊ भन्नु पर्यो नि त।
यो काङ्ग्रेस एमाले माओवादीहरूले ममाथि आरोप लाग्यो छानबिन गर भनेर भन्न नजान्नुको कारण के हो?
उहाँ
सधैँभरि आफू चाहिँ देवता भइरहने,
होइन, मलाई के लाग्छ भने नि यो चाहिँ के होला भन्छु, अब यो त अनुमानै हो होइन, त्यसभित्र इन्भल्भ भएर पनि हो कि नभए डराउनु पर्ने कुरा त केही छैन नि त। जस्तो मलाई भ्रष्टाचार गरिस् भन्यो भने म त छानबिन गरेर भन्छु त आजै, मलाई कसैले चार्ज लगायो ल तैँले भ्रष्टाचार गरिस् तेरो यो भयो भन्यो भने छानबिन गर नि त। मैले ट्याक्स तिरेको छु, ट्याक्स तिरेको कुरा छँदैछ, म ट्याक्स तिरेको देखाउँला, मेरो सम्पत्ति कति छ, मैले सम्पत्ति आजको मूल्यमा। यहाँ एउटा गलत पनि छ है, भ्रष्टाचार देखाउने एउटा तरिका गलत पनि छ कि कस्तो छ भने हजुरले जस्तो सपोज भनौँ न, कोही मान्छेले एउटा जग्गा आजभन्दा 20 वर्ष पहिला किन्यो, 5 लाखमा किन्छ नि त। अब अहिले त त्यो जग्गाको मूल्य 5 करोड हुन्छ क्या, तर मान्छेले मूल्याङ्कन 5 करोडको गरेर अनि भ्रष्टाचार गर्यो भन्छ क्या।
त्यो जग्गा बढेको हो त।
यो हो, त्यो त भाउ बढेको हो नि, त्यसैले उसले त 5 लाख नै खर्च गर्यो, त्यसैले 5 लाखको इन्कम देखाउनु पऱ्यो क्या उसले। तर यहाँ के भइदियो भने मेसेज कस्तो गइदिन्छ भने ओ घर 5 करोडको छ, त्यो त भएन, किनभने घर 5 करोडको त आज भएको हो, जग्गा 5 करोड त आज भएको हो, हिजो त उसले 5 लाखमा किने हो, 5 लाखको रिसोर्स देखायो भने त ऊ क्लिन हुनु पऱ्यो नि। हो, यो कुरा चाहिँ अलिकता यहाँ हामी कहाँमा म्यासेज लाँदा मलाई लाग्छ अब यो सोसल मिडियादेखि अब मिडिया के हो थाहा छैन, अब यिनी म्यासेज लाँदा यो खालको गलत म्यासेज चाहिँ देखिन्छ, त्यो चाहिँ गलत हो। किनभने मान्छेले त जति खर्च गरे त्यतिको नै स्रोत देखाउँछ। त्यसैले भन्दै भयो, भन्न सकिँदैन भने त केही गडबड छ कि भन्ने शङ्का त जनतामा त रहन्छ।
जस्तो कहिलेकाहीँ के देखिन्छ भने राज्य सत्ताको दुरुपयोग गरेर बचेको पनि देखियो। शेरबहादुर देउवा राज्य सत्ताको दुरुपयोग गरेर बचे, शेरबहादुर देउवाले आफ्ना अरूलाई राज्य सत्ताको दुरुपयोग गरेर बचाए होलान्, होइन? केपी ओलीले राज्य सत्ताको दुरुपयोग गरेर बचाए होला, आफै बचिरहेका छन्। पुष्पकमल दाहालले राज्य सत्ताको दुरुपयोग गरेर बचाए होलान्। त्यो कसरी भन्न सकिन्छ भने सञ्चार मन्त्री थिए जयप्रकाश गुप्ता, उनी मन्त्री बहालवाला मन्त्री झन्डा हल्लाएर सर्वोच्च अदालत गए, निर्णय सुन्दा फैसला सुन्दाखेरि उनी गलत ठहरिए, उनी गए। उनलाई कसैले बचाएनन्, किनभने त्यतिखेर उनलाई बचाउन चाहेनन् र अरू त बचेका हुन् भन्ने त्यो आधारले पनि देखिन्छ नि। भनेपछि अहिले सत्तामा, हिजो सत्तामा बसेका कोही चोखा छैनन् भन्ने आधार जयप्रकाश गुप्ता गएकोले पनि देखिन्छ नि त। तर जयप्रकाश गुप्ताले भ्रष्टाचार गरेर गएका होइनन्, उनी रिसिभीको कारणले, त्यही क्याबिनेटभित्रको रिसिभी कारणले तत्कालीन गिरिजाप्रसाद कोइरालाले पनि उनलाई नच्याप्नाले गर्दा उनी परे भनिन्छ।
होइन, अब यो त यस्तो हो, अब परिसकेपछि दोष लाउने कुरा पनि हो होइन।
अब यो हाम्रो बानी पनि हो कि हामी के भन्छौँ भने यो एउटा लोकस अफ कन्ट्रोल भन्छ कि, त्यसमा के भन्छ भने इन्टरनल र एक्सटर्नल फ्याक्टर हुन्छ। कोही मान्छे के हुन्छ भने सफलतालाई आफूले गरेको भन्ने, आफ्नो आन्तरिक तत्त्वलाई बढी जोड दिने र असफल भयो भने अर्कालाई ब्लेम गर्ने, यो प्रवृत्ति नेपालमा असाध्यै धेरै छ। जस्तो हामी कहाँ यहाँ जेनजी आन्दोलन भयो, हामीले विदेशीले गराइदियो भनेर पनि सुन्यौँ, अर्कालाई दोष दियो नि त, आफू असफल भयो, आफूले के गरियो भन्नेतिर म मूल्याङ्कन गर्न थालिएन। मैले हिजो के गरेको थिएँ
सिंहदरबार नेपालीले जलाए, अब विदेशीको आडमा भयो भने।
भयो भनियो, त्यो के छ भने अनि सफल भयो, बाटो बन्यो। जस्तो भनौँ न, अब केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि हजुरको चाहिँ कम्प्लिटै नभएका छवटा बाटा उद्घाटन गर्नुभयो भन्ने आयो। राम्रो गरेको क्रेडिट आफूले लिन खोज्ने, अनि नराम्रो गरेपछि मलाई बचाइदिएन, बचाउने किन त, बचाउने किन त? उहाँ साँच्चीकै भ्रष्टाचार गरेको हो भने गिरिजाप्रसाद कोइरालाले त ठिक गर्नुभयो त, बचाउनु भयो भने त राम्रो काम गर्नुभएको रहेछ त उहाँले, यसलाई त गलत किन भन्ने हो नि? हो, अरू मान्छेलाई बचाउनु भयो भने तिनलाई छानबिन गर्नु पऱ्यो नि, कमसेकम एउटा मान्छेलाई त बचाउनु भएछ, त्यो त राम्रो भएछ। म त त्यसरी लिन्छु यो कुरालाई।
तर अब यी तपाईँले ठ्याक्कै भन्दै गर्दाखेरि भ्यू टावर मैले बनाएँ, धरहरा नबन्निकन बनाएँ भने होइन केपी ओलीले, अनि जेनजी आन्दोलनमा चाहिँ दबाउने काम मैले गरिनँ भन्छन्, मलाई थाहा छैन भन्छन्, प्रधानमन्त्री त उनी थिए भने नेपालका नेताले जे बोल्दा पनि हुने, नागरिकले त्यो कुरा त विचार गरेर बसेछन् नि।
बसे नागरिकले हेर्नु, यो त एउटा कुरा मैले एकचोटि 15 सालदेखिको निर्वाचन हामीले एउटा टिमले विश्लेषण गरेका थियौँ। दुईवटा कुरा चाहिँ त्यहाँ चाहिँ एउटा कुरा स्पष्ट देखिन्छ क्या, त्यो ट्रेन्डले चाहिँ स्पष्ट के देखाउँछ भने जसको आन्दोलन उसको नेतृत्व, एकदम स्पष्ट छ। यसको मतलब के हो भने जनताको भर्डिक्ट एकदम ऱ्यासनल छ, औचित्यपूर्ण छ। अहिलेसम्म नेपाली जनताको कहीँनिर पनि हजुरको चाहिँ जुन भर्डिक्ट दिएको छ त्यो गलत भर्डिक्ट अथवा त्यो बहकिएर भर्डिक्ट दिएको देखिँदैन। र
जस्तो अहिले आन्दोलन कसले गरेको थियो त?
अहिलेको आन्दोलन त यही स्वतन्त्र पार्टीले गरे हो नि, त्यहाँमा त कुनै शङ्कै छैन नि, दिएको
त्यही भएर नागरिकले चाहिँ बतास चलेकै त्यही हो,
चलेकै थियो। एउटा कारण त्यो पनि हो, एउटा बालेनको क्रेज पनि हो। बालेनले जुन उमा के अरे महानगरमा छँदाखेरि भ्रष्टाचार गर्नु भएन भन्ने जुन एउटा उहाँको, अरू धेरै काम गर्नुभयो गर्नु भएन होइन, अब त्यो छुट्टै विश्लेषणको पाटो होला, तर भ्रष्टाचार चाहिँ उहाँले गर्नु भएन। झिना मसिना केही कुराहरू उठ्या हो भने अब अख्तियारमा परेको छ भन्ने कुरा पनि उठ्या हो, तर थाहा छैन परेको छ छैन, तर उहाँले भ्रष्टाचार आम रूपमा गर्नु भएन भन्ने एउटा क्रेज पनि हो, एउटा चाहिँ त्यो ट्रेन्ड पनि हो। जनताको जुन भर्डिक्ट पहिल्यैदेखिको देखिन्छ। हजुरले हेर्नुभएको छ भने 46-47मा काङ्ग्रेसले आन्दोलन गरेर काङ्ग्रेसलाई दिए, 51-52मा रेलिङ भत्कायो एमाले, एमालेलाई दिए, त्यसपछि माओवादी आयो माओवादीलाई दिए,
एमालेलाई दिए, जङ्गलबाट सहर आयो।
आयो माओवादीलाई ठुलो पार्टी बनाइदिइहाले। अब अहिले चाहिँ रासोपा आयो रासोपालाई दिए। यो त क्लियर थियो त।
तर एउटा यहाँनिर तपाईँ सहमत हुनुहुन्छ भने रासोपा आउनुमा फ्याक्टर चाहिँ केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल हुन्। किनभने रवि लामिछानेलाई त्यस्तै मुद्दा त अरूको पनि छ। रवि लामिछानेलाई देश घुमाएर जुन ब्रान्डिङ गरे नि एउटा फिल्मको हिरो जस्तो, राति पनि लगे बिहान पनि लगे सुटिङ गर्न, उहाँहरूले चाहिँ आफू त्यही खाल्डामा पर्छु भन्ने नबुझेर हो।
हो होइन, यस्तो हो, त्यो उहाँहरूले बुझेको अर्को भयो अर्को, नबुझेको चाहिँ होइन। होइन, उहाँले एउटा कुरा के हो भने उहाँहरूको कारण पनि हो, दुई तिनवटा कारण छ कि यो मलाई लागेको दुई तिनवटा कारण म देख्छु। किनभने एउटा कारण म के देख्छु भने हजुरको चाहिँ उहाँहरूले त्यो जुन परिस्थिति निर्माण गर्नुभयो त्यही बेलामा अरू काङ्ग्रेसका नेताको पनि केस आयो, सहकारीको, एमालेका नेताको पनि आयो, उहाँहरू थुनिनु भएन, पक्रिनु भएन, अथवा पक्रे पनि आजको भोलि बयान लिएर छोडियो, धरौटीमा छोडियो। अब यो भयो, उहाँलाई चाहिँ मुद्दा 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 गरियो। अब त्यसले पनि उहाँलाई एउटा जनताको सेन्टिमेन्ट लिने चाहिँ काम गर्यो एउटा। दोस्रो चाहिँ के हो भने 2079 साल असारमा जस्तो लाग्छ मलाई शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यति बेला उहाँले एसपिपी पास नगर्ने, अहिलेलाई स्थगित गर्ने भनेर अगाडि नबढाउने भनेर निर्णय गर्नुभएको छ। त्यसको केदार सर हजुरले हेर्नुभयो भने त्यसको तुरुन्तै रासोपा बनाएको छ, पार्टीको गठन भएको छ। त्यसैले त्यहाँनिर पनि कहीँ तारतम्य चाहिँ छ, किनभने यो त अन्तर्राष्ट्रिय डिप्लोमेटिक केस हो कि यो चाहिँ के हुन्छ भने राजनीतिक केसमा मान्छे स्पष्ट बोल्छ, डिप्लोमेटिक केसमा मान्छे बोल्दैन। डिप्लोमेसीको थ्योरीले के भन्छ भने कसैले यस या नो भन्छ, यस भन्छ भने त्यो डिप्लोमेट होइन भन्छ, डिप्लोमेटले यस बोल्दैन भन्छ कि, प्रोभाब्ली भन्यो भने it is confirm भन्छ कि
असारमा गठन भएको रासोपा असारमै देउवाले एसपीपी पास गरेनन्, जसको त्यो पार्टीलाई अगाडि ल्याएर होइन, त्यो त
निर्णय हो। एउटा यो पाटो हो भन्ने लाग्छ मलाई।
स्टेट पार्टनर प्रोग्राम होइन यो।
हो,
अब तर यसलाई धेरै शङ्का उपशङ्का गरेका छन्, हो चाहिँ के?
होइन, यसमा त यस्तो हो, अब लेखेको त ट्रेनिङहरू गराउने भन्ने हो होइन, लेखेको चाहिँ त्यही नै हो। तर के छ भने अब त्यसभित्र जब आर्मी आउँछ नि कुनै देशको, त्यसमा केही न केही शङ्का त रहन्छ होइन, त्यो डाउट त रहन्छ, किनभने अन्तर्राष्ट्रिय केस हो नि त, यो त देशको केस होइन नि, मैले अघि नै भने डिप्लोमेटिक केस हो नि हो, त्यसैले गर्दाखेरि शङ्का चाहिँ रहन्छ।
तर नेपालले एउटा विज्ञ समूहले हामी सुरक्षा संयन्त्रको नाममा या त्यहाँको सेनाको नाममा सैन्य रणनीतिभन्दा बाहेकको कुरा देश डेभलपमेन्टको कुरामा चाहिँ हामी गर्छौँ भन्न सकिन्छ होला नि त।
होइन, यस्तो छ, डेभलपमेन्टका मोडालिटी पनि त धेरै हुन्छन् नि, आर्मी नै ल्याएर डेभलपमेन्टको मोडालिटी गर्नुपर्ने के जरुरी छ र? डेभलपमेन्टका अरू मोडालिटी पनि हुन्छन्, धेरै मोडालिटीबाट काम गर्न सकिन्छ नि, किन त्यो जानु। एउटा मलाई त्यो रविहरूको अघि जोड्दै थिएँ, एउटा के छ भने नेपालमा पहिलो संविधान सभा पछाडि जति बेला मलाई लाग्छ 67% कम्युनिस्ट, अब जसलाई कम्युनिस्ट भनिन्छ, कम्युनिस्टहरूको संसदमा उपस्थिति थियो। त्यसले चाहिँ के भयो भने नि तपाईँको चाहिँ नेपालमा कम्युनिस्टको जनमत बढेको देखियो, असाध्यै बढेको देखियो। त्यसले गर्दाखेरि त्यो जनमतलाई साइजमा गर्ने एउटा खालको इन्टेन्सन पनि हो कि भन्ने लाग्छ मलाई चाहिँ,
बाहिरी जसले खेल्छ त्यसले चाहिँ त्यसलाई साइजमा ल्याउनलाई यो रणनीति गरेको हुनसक्छ।
गरेको पनि हुनसक्छ, त्यो पनि सम्भावना छ, त्यसलाई पनि नकार्न चाहिँ सकिँदैन। किनभने अहिलेको संसार त डेमोक्रेटिक संसार हो नि, डेमोक्रेसीलाई विश्वास गर्ने वर्ल्ड त मोस्ट अफ the part त तपाईँको चाहिँ डेमोक्रेसीलाई विश्वास गर्ने वर्ल्ड हो नि यो त। उनीहरू त खेल्छ नि त त्यसमा त, त्यसलाई उनीहरू जोगाउनका लागि हाम्रो पार्टीले के गर्नु पर्थ्यो, जनतालाई कन्फिडेन्समा लिनु पर्थ्यो, सर्भिस डेलिभरी गरिदिनु पर्थ्यो। अब उहाँहरू त्यसमा चुक्दै जानुभयो।
तर यहाँ त यसो हेर्दा त प्रजातान्त्रिक हुँ भन्छन् त, कम्युनिस्ट कसरी भन्ने, आफूलाई प्रजातन्त्रवादी नै भन्छन् त।
होइन, ठ्याक्कै तपाईँ हजुरले डकुमेन्ट हेर्नुभयो भने त साँच्चै होइनन् भन्न पनि गाह्रो छ, डकुमेन्ट हेर्नुभयो भने होइनन् भन्न पनि गाह्रो छ। म त के भन्छु भने भाइ काङ्ग्रेस दाइ काङ्ग्रेस जस्तो पनि लाग्छ कि मलाई त्यो डकुमेन्टहरू हेर्दा। तर के छ भने अब त्यो संसारले त सबै पार्टीका डकुमेन्ट पनि हेर्दैन, उसले त उनीहरूको कुरा बुझाइ होइन, अनि उनीहरूको अलाइनमेन्ट, इन्टरनेसनल अलाइनमेन्ट के छ, कहाँ छ, यी कुरालाई बढी विश्लेषण गर्छ नि त।
अनि फेरि के हुँदो रहेछ भने यो क्याट फ्यामिली जस्तो संसारभरिका चाहिँ नि दारी पालेकाहरूको फोटै टाँस्नुपर्ने होइन, अनि तिनीहरूको प्रोग्राममा जानुपर्ने त यो त कम्युनिस्टको हुइया रहेछ, त्यो स्याल कराए जस्तो कुदिहाल्यो भन्ने पनि हेर्छन् नि त।
हो त, होइन, हजुरको हेर्नु न, तपाईँको चाहिँ फोटा टाँस्ने अनि विदेशी अमेरिकन आउने भयो भने पनि फोटो लुकाउने, अनि त्यो थाहा पाउँदैन भन्ने, अघिल्ला दिन निकालेको फोटो त विदेशीले थाहा पाउँदैन, त्यति लाटो हुन्छ विदेशी। यत्रो संसार चलाएको अमेरिका
अब यो सबै कुरा हेरिराखेको नागरिक भोलि त अब त्यहाँ फर्केर जाँदैन नि, अब त कि काङ्ग्रेस रोज्ला कि त रासोपै रोजिरहला अब त।
होइन, यस्तो छ। अब यो देशमा मलाई लागेको चाहिँ अब कुनै पनि चिज निमिट्यान्न हुन्छ भन्ने त हुँदै होइन, त्यो त सम्भावनै हुँदैन। अब दुईवटा पार्टी भयो जस्तो लाग्छ कि मलाई चाहिँ। यसमा चाहिँ कस्तो भने सेन्ट्रल राइटिस्ट र अलिकता के भन्छ लिबरल राइटिस्ट, यो खालको पार्टीहरू अब जेनेरेट भए जस्तो लाग्छ कि मलाई। अब रासोपा सेन्ट्रल राइटिस्ट भयो, अलिकता लिबरल राइटिस्ट चाहिँ हो। र सेन्ट्रल अब जस्तो संसारको यो राजनैतिक परिदृश्य चेन्ज भयो भोलि भने त्यो पनि चेन्ज होला हामी कहाँ, होइन भने हजुरको चाहिँ अब राइटिस्टहरूको बिचमै बढी लडाइँ हुने हो कि भन्ने चाहिँ लाग्यो।
प्रतिस्पर्धा राइटिस्टहरू
बिचमै होला जस्तो लाग्यो।
जस्तो अहिले तपाईँको नजरले हेर्दाखेरि
जस्तो यसलाई मैले एउटा कुरा भनौँ न, यसलाई मैले कहाँबाट भनेको हो नि, अहिले काङ्ग्रेस दोस्रोमा 84 ठाउँमा छ कि, एमाले 41 ठाउँमा छ। एमाले र काङ्ग्रेस भनेको त क्लोज कम्पिटिटर हो नि हिजोको त। आज हेर्नुहोस् त कहाँ छ। होइन, डिफरेन्स धेरै छ, मैले माने डिफरेन्स धेरै छ। मैले हेरेको थिएँ, हजुरले यो कुरा गर्ने भनेपछि मैले हेरेको थिएँ। हुन त त्यो 3000 भोटभन्दा कमको 8-10 सिट मात्रै छ डिफरेन्सेस, नभए भने धेरै चाहिँ धेरै छ। तर धेरै हुँदा पनि सेकेन्ड को भयो भन्ने त अर्थ राख्छ नि त, जनमतको अर्थ त राख्छ। अनि समानुपातिक पनि हेर्नुहोस्, हिजो एमाले चाहिँ 1 लाख चान्चुन भोटले अगाडि हो नि काङ्ग्रेसभन्दा, अहिले लगभग 3 लाख भोटले पछाडि हो। भनेको मतलब त अब लाइन त्यो हो कि, तर त्यो इस्टाब्लिस हुनलाई चाहिँ राजसपाले काम गरेर देखाउनुपर्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई सबैलाई धन्यवाद।
अबको संसार कुनै वाद र इजममा लाग्ने होइन। वाद आफ्ना ठाउँमा छ, विचारधारा आफ्ना ठाउँमा छ, विचारधारा अँगाल्ला पनि, तर मान्छेलाई पहिलो चाहिएको छ काम। काम भएन भने त्यो वाद साथ सबै कुरा फाल्न सक्छ। त्यसैले अहिले अब बन्ने सरकारले जनताको काम सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। के काम आज गर्ने, के काम भोलि गर्ने, कसरी संविधान संशोधन गर्ने, के के नियमहरू बनाउने, कसरी पारदर्शी रूपमा नागरिकलाई सेवा दिने र कर्मचारीले दिने सेवा पनि फेसलेस सेवा कसरी दिन सकिन्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।